धन्यवाद भाइ, तपाईँको यो च्यानलबाट हेरिरहनु हुने मेरो भगवान रूपी दर्शकहरूलाई, श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो जुनियर एन्ड सिनियर आइडलकोमा मलाई प्रमुख जजको रूपमा उहाँहरूले मलाई चयन गर्नुभयो। 2 बजी आएको थिएँ, 2 3 4 5 6 7 8 9, 7 घन्टा जति अनवरत रूपले बसेर धेरै ट्यालेन्ट भाइ बहिनीहरू, धेरै स्मार्ट भाइहरू, धेरै स्मार्ट बहिनीहरू र good management, good MC, good अर्गनाइजरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलेको अनुपातमा अहिले पछिल्लो समयका भाइ बहिनीहरू ट्यालेन्ट पनि मैले बढी देखेँ। उहाँमा त्यो आत्मविश्वास, सोधेको प्रश्नको त्यो अलिकति पनि नर्भस नभइकन इजिले प्रश्न दिने, त्यसपछि आएर एकपछि अर्को कार्यक्रम टक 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 ल्याउने, त्यसले एकदमै आकर्षक पनि बनायो र हामी जजेसहरूलाई प्रश्न सोद्धाखेरि आनन्द पनि आयो, सोधेको प्रश्नको 100% जवाब पनि पाइयो।
एउटा मात्रै क्वेसन सोध्छु हजुरलाई, जस्तै तपाईँको पालामा यस्ता प्रतिस्पर्धात्मक कार्यक्रमहरू एकदमै न्यून हुन्थ्यो, त्यसैले पब्लिक रूपमा बालापनमा बोल्न सक्ने क्षमता, विकास, अभ्यास कम हुन्थ्यो।
हो हो,
तपाईँलाई याद छ कि छैन, सबैभन्दा सानो कति वर्षको उमेरमा तपाईँ यसरी पब्लिक रूपमा बोल्नुभयो र त्यो बोल्दाखेरि तपाईँ कस्तो भयो?
तपाईँले असाध्यै सान्दर्भिक र एउटा व्यवहारिक र यथार्थ बात प्रश्न सोध्नुभयो। हाम्रो पालामा यस्तो कार्यक्रमै हुन्थेन, यस्तो कार्यक्रममा बोल्न सरहरू लाउँदा पनि लाउन सक्नुहुन्थेन, बोल्न नै सकिन्थेन। त्यो पाटो छोडिदिइहाल्नु, बोल्न पनि लाउनुहुन्थेन, बोल्न पनि सकिन्थेन। हाजिर जवाब प्रतियोगिता कहिलेकाहीँ हुन्थ्यो, अनि कविता वाचन प्रतियोगिता हुन्थ्यो। त्यसमा कविता लेख्ने र हाजिर जवाब प्रतियोगितामा भाग लिने मान्छेले अलिअलि बोल्थे, त्यो रेयर केस हुन्थ्यो। म चाहिँ यी दुइटैमै भाग लिन्थिनँ, किन हाजिर जवाब प्रतियोगितामा पनि भाग लिन्थिनँ र कविता प्रतियोगितामा पनि भाग लिन्थिनँ, किन कविता लेख्न आउँथेन मलाई। त्यसले गर्दाखेरि मलाई यो विषयमा चाहिँ म अनभिज्ञ नै थिएँ। जब बिस्तारै कला क्षेत्रमा लागिसकेपछि यसो दुई चार ठाउँमा पत्र पत्रिकामा, त्यो बेला पनि यो अहिले जस्तो अनलाइन थिएन, यो पेपर मिडिया थियो, पेपर मिडियामा बोलेर लेख्ने चलन थियो। त्यसमा बोल्दाखेरि चाहिँ बिस्तारै बिस्तारै बानी बस्यो। अनि तपाईँले अहिले सोधे जस्तो प्रश्न सोधेपछि इजिली भन्न सक्ने बानी बस्यो, झन् रहर बढ्दै आयो। अनि गोरखापत्र संस्थानमा इन्टरभ्यू आउनु थाल्यो। अनि इङ्ग्लिस the times भन्ने पत्रिकामा, नयाँ सन्देश भन्ने पत्रिकामा, अनि पछि समाचार कामना भन्ने पत्रिकामा, नयाँ सन्देश भन्ने पत्रिकामा यसरी बोल्दै बोल्दै जाँदा जाँदा अनि बल्ल भिडियोमा आयो। भिडियोमा आएपछि बिस्तारै लाज मानी मानी डराई डराई त्यो के अरे नर्भस, केही प्रतिशत नर्भस भई भई इन्टरभ्यू दिन्थ्यो। अनि कुनै कुनै ठाउँमा अब हल्का बिस्तारै दुई चारजना मान्छेले चिन्ने भएपछि यसो सङ्घ संस्था क्लबको उद्घाटनमा बोल्न बोलाउन थाल्यो। त्यो बोलाउन जाँदाखेरि काम थिएँ म, के बोल्ने के बोल्ने,
मतलब ठुलो भइसकेपछि बालापनमा बोल्नुभएको,
बालापनमा त अघि नै जवाब दिन्छु, त्यो बालापन होइन, एसएलसी हुन्जेलसम्म पनि निलै थियो नि बोल्नलाई, बालापनको त कुरै छोडिदिनुहोस्।
तर हास्य कलाकार भइसकेपछि धेरै कुरा अध्ययन चाहिन्छ, धेरै कुरा रिसर्च चाहिन्छ, र त्यसपछि नै बल्ल मान्छे तपाईँ तथ्यमा बोल्नुहुन्छ र तथ्यमा प्रहार गर्नुहुन्छ नि मान्छे हाँस्छ, खुसी हुन्छ, ओ साँच्ची नै यो विषय उठान गर्नुभयो है भन्नुहुन्छ। त्यति धेरै कला एक किसिमको भर्सटाइल पनि हुनुहुन्छ तपाईँ, गायन पनि त्यत्तिकै राम्रो हुनुहुन्छ, सबै थाहा छ। त्यो सबै चिज चाहिँ कति वर्षको उमेरमा त्यो किसिमको कलेक्सन गर्नुभयो?
अब सबभन्दा पहिले म धेरै पटक मिडियामा भनेको छु, मलाई सङ्गीत बजेको देख्नै हुन्थेन। हार्बिन, तबल, गिटार, मादल, बिहाका त्यो ब्यान्ड बाजाहरू बज्यो कि खुट्टा काउकुती लगाइहाल्थ्यो मलाई। भोजमा बिहामा जनता गयो भने त्यो बेला त ब्यान्ड बाजा बज्थ्यो, नाची नै हाल्थेँ म, ड्रामा गर्नु त कुरा आएन। अनि सत्यनारायणको पूजामा हार्बिन बजाएर तबल भजन हुन्थ्यो, भजनमा गएर गीत गाए, के अरे भजनमा नाचिहाल्थेँ। नाच्ने काममा चाहिँ मेरो खुट्टामा काउकुती नै लाग्थ्यो, नाची नै हाल्ने, मिले मिले नमिल्ने भएर नाची नै हाल्ने, त्यो किसिमको एउटा नर्भसनेस चाहिँ हुन्थिनँ म। अनि बिस्तारै तपाईँले भने जस्तो 2032 सालमा राष्ट्रिय नाचघरमा हरिवंश, म, उदित नारायण झा र अहिले स्वर्गीयवासी हाम्रो सुशीला रायमाझी, हामी एकैचोटि नियुक्त भएको हो। अनि त्यसपछि बिस्तारै बोल्न थाल्यो, नर्भसनेस हटाउँदै जाइयो, हजारौँजनाको अगाडि पर्फर्म गर्न थाल्यो, अनि त्यहीँबाट सबै कुराहरू सिकिँदै गइयो क्या। त्यसले गर्दाखेरि बोल्नलाई अनि पछि पछि सङ्घ संस्थाको कार्यक्रममा बोल्न थाल्यो। बोल्दाखेरि अगमगिन्तीमा, अगमगी पनि कस्तो खालको अगमग्या भने अनि त्यसपछि अनि त्यसले के अरे यसो गर्दाखेरि अनि त्यस्तो हुन्छ, यसरी बोलिन्थ्यो होइन। अनि बिस्तारै बानी पर्दै गयो। अनि ए मैले त बोल्नु पर्दो रहेछ विषय, जस्तो अहिले म बाल बच्चाहरूको विशेषज्ञ त होइन नि, तर यो बाल बच्चा बालाकालको बालापनको बाल अवस्थाको विषयमा घन्टौँ डिस्कस गर्न सकिन्छ। अब यो म्याच्योर्डपनले पनि त्यो काम गर्यो होला होइन। र यो अत्यन्तै उत्कृष्ट काम र बच्चाहरूलाई ट्यालेन्ट दिनलाई मैले भनिहालेँ नि, एकजना बच्चा पनि नर्भस छैन। प्रश्न सोद्धाखेरि आउने बेला टक्क आउने, बस्ने, चट्ट गर्ने, यसो गर्ने, उसो गर्ने, यहाँ गर्ने, प्रश्न सोधेको जो सुनिरहने, टक्क भन्ने, टक्क गर्ने। अनि धेरै प्रतिशतहरू बच्चाहरूले इङ्ग्लिसमा जवाब दिएको छन् भने अब एजुकेसनले पनि अलिकति धेरै हदसम्म यसलाई प्रमोट गरेको छ। झन् पछिल्लो समयमा यस्ता यो ट्यालेन्टहरू, यो ट्यालेन्टलाई यहाँ भाग लिने बच्चाले स्विमिङ जान्नु पर्यो, बोल्न जान्नु पर्यो होइन, नाच्न जान्नु पर्यो, हिँड्न जान्नु पर्यो, हाँस्न जान्नु पर्यो, लाउन जान्नु पर्यो, खान जान्नु पर्यो, बोल्न जान्नु पर्यो। यी सबै चिज भएपछि विनर हुने हो। त्यसले गर्दा यी अहिले देखाउने बेस नै राम्रो बन्दै गएको छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूलाई चाहिँ म हृदयदेखि स्वागत गर्न चाहन्छु।
तपाईँले बच्चाहरूको प्रस्तुति देख्दाखेरि आफ्नो बाल्यकाललाई कसरी सम्झिनु?
बालिकाले सम्झिनँ मैले, त्यो बेलासम्म यिनीहरूले सम्झेँ मैले, त्यतिर म फ्ल्यासब्याकमा गइनँ, होइन, आएन, म जाँदै गइनँ, होइन म त्यतिर मेरो आफ्नो यो आजको यो कार्यक्रम हेर्दाखेरि बच्चाहरूले ट्यालेन्ट आएर त्यो क्याटवक गर्दाखेरि, बोल्दाखेरि, लुगा लाएर आउँदाखेरि, प्रश्न सोधेको जवाब दिँदाखेरि म फ्ल्यासब्याकमा गइनँ।
कहिलेकाहीँ त्यस्तो याद आउँछ, हाम्रो समयमा यति सुविधा थिएन।
तिनीहरूलाई मात्रै होइन, किनकि म चिफ गेस्ट छु होइन। तिनीहरूले कस्तो बोल्छन्, कसरी हिँड्छन्, कसरी चाहिँ आफूलाई प्रस्तुत गरेको हुन्छन्, ड्रेसअप हेरेँ, बोली हेरेँ, प्रश्नको जवाब हेरेँ, त्यतापट्टि ध्यान दिए भएर म फ्ल्यासब्याकमा गइनँ बाबु।
पछिल्लो समय विद्यालयहरूमा पनि यो कतिको आवश्यक जस्तो लाग्छ विभिन्न क्रियाकलाप?
धेरै राम्रो, यो त एकदम आवश्यकता हो। मैले भने नि यो पछिल्लो समयमा यसले धेरै नै धेरै ठाउँमा हुँदै गएको छ र यो अब यो स्कुलले नै गर्नुपर्छ। यो अहिले त सङ्घ संस्थाले गरेको छ यो होइन, नाम चलेका स्कुलहरूले 1 देखि 10 क्लासको स्कुलले आफ्नो स्कुलबाट ट्यालेन्ट को एउटा विषय नै राख्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु म।
पछिल्लो समय यस्तै खालको एउटा कार्यक्रमहरू, एउटा बिग बुक फ्री फ्राइडे होइन, विभिन्न विद्यालयहरूमा चाहिँ क्रियाकलापहरू, यस्तै प्रतियोगिताहरू काठमाडौँ महानगरपालिकाले गर्दै पनि आइरहेको छ। कस्तो लागिरहेको छ यस्ता कार्यहरू चाहिँ विभिन्न यो देशैभरि भइदियो हुन्थ्यो भन्ने कस्तो खालको तपाईँ?
हुन्थ्यो, मैले अघि नै भने नि, स्कुलले कोरिकममै राखेको हुन्थ्यो क्या, आफ्नो नीति उसमै राखेर यो कार्यक्रम चाहिँ सञ्चालन गरेर ट्यालेन्ट बनाएर कार्यक्रमले गर्दै हुन्थ्यो भन्ने चाहिँ म जोरदार माग पनि गर्न चाहन्छु। स्कुलले नै गर्नुपर्छ, सङ्घ संस्थाले धेरै गरेको छ, स्पेसल स्कुलले गर्दाखेरि अझ the better.